आफूले विकास तिप्पाको घर। रातो लाइट र पनि सकाए। हुइलुङ गर्छ नि यता। हामीले चलाउने दायाँ म
लेखी हो मारेको हो मासु।
फेरि खोला जाने।
होइन, अस्ति खानु पाएन, पिठो पाउँदिनँ भनेको कुरा हाम्रो।
ए हाई नमस्ते तपाईँहरू सबैजनालाई। कति पछि मेरो क्यामेराबाट म भिडियो बनाउँदैछु। अनि के आज के काम छ भन्दाखेरि नि सबै कामहरू सकाइसक्यो। बिहानको चाहिँ खाना साना होइन, बिहानको कुखुरा चारो सुँगुर चारो ह्यानतान ह्यानतान सब, अनि खानाहरू पनि खाइसकेर जुठोबाट सुठोबाट सब सकाएर अब म चाहिँ हिँडेको गोबर लिनु। यहाँनिर रातो माटो चाहिँ है भिजाइदिइसकेको छु। ठुमल चाहिँ फुललाई पानी लाउँदै हुनुहुन्छ। अनि म चाहिँ हिँडेको माथि के अरे गोबर लिनु विकास तिप्पाहरूकोमा। अनि माथि नै चाहिँ किन गएको भन्दा नि मैले पहिला त के अरे यसरी गोबर लिनु जाँदैखेरि चाहिँ त्यहाँनिरको त्यो भिडियो खिचेको थिएँ नि त। अनि ट्रान्जेक्सन भिडियो बनाउँछु ह्यानतान ह्यानतान भनेको थिएँ नि त होइन। अनि त्यही भएर चाहिँ म आज क्यामेरा लिएर अनि माथि नै जाँदैछु। अहिले त फेरि बारीमा अब मकै छरिसक्नु भयो नि त, अनि त्यही भएर बारीमा छैन कि। अस्ति नै म गोबर लिनु आमामा म यत्रो अग्लो छु र घोप्टेर हिँडिरहेको क्या त्यो बाँसमा। एनिवे जति हो चाहिँ भयो भने त्यो यस्तो माथि बार लगाएको छ भने चाहिँ ठोकिन्छ नि जस्तो लाग्ने रहेछ लल। एनिवे अनि त्यहाँदेखि बारीमा छैन, अहिले चाहिँ घरैमा माथि नै रहेछ। ऊ तिप्पा पनि देखिनु हुँदैछ। अनि म माथि घरै पुग्नु पर्ने भयो क्या। एनिवे माथि जाउँ अनि गोबर लिएर आउँ ल। अनि घर लिप्नुपर्छ। अनि अल्सो हामी उता सिङ्गापुर गयौँ नि त। अनि सिङ्गापुर जानुभन्दा अगाडि लिपेको, अनि एक महिना भइसक्यो नि त नलिपेको। अनि भत्केर भत्केर हालत भइरहेछ घरको। अनि के भन्नु, अनि त्यही हो। वाह, यहाँबाट हेर्दै यस्तो राम्रो भइसक्यो ग्रिनेरी। अरे क्या ल, टिका पनि किन लाग्यो भन्नुहुन्छ भने चाहिँ मेरो व्रत कि। अनि त्यो पूजा गर्दै थिएँ कि अब माताहरूलाई त त्यो सिँगार पटारको के के टिका चुराहरू चढाएको हुन्छ नि त। अनि टिका देखेँ क्या, कस्तो लगाम लगाम भएको। I don't know why, पहिला पनि देख्थेँ तर आज चाहिँ अनि त्यही भएर मैले लगाइदिएको लल। कस्तो देखिरहेछ हाम्रो गाउँ। आज स्काई पनि कति राम्रो देखेछ नि। मकै छर्नु त सजिलै हो, अब यसलाई गोड्नु आमामामा, त्यो पनि यस्तो घाममा आमामामा कस्तो रिस उठ्ने होइन। मलाई यो 360को चाहिँ के राम्रो लाग्छ थाहा छ? मैले खासमा नै यो क्यामेरा चाहिँ के अरे एक ठाउँमा मात्र उभ्याइरहेको छु क्या, तर यो पुरै होल 360 किन्ने भएर मैले पुरा यो होल सिनलाई चाहिँ नि एकछिन यसरी सिधा राखिराखेर फुल लिनु सक्छु क्या। अनि बिस्तारो कति अब हामीले नै चाहिँ यसरी क्यामेरा घुमाउनु पऱ्यो भन्दा अलिक छिटो हुन्छ, कहिले के हुन्छ नि त। अनि योबाट खिच्दाखेरि चाहिँ नि आफूले मिलाउन सकिन्छ क्या, कतिको छिटो ढिलो घुमाउने, होल सिनलाई कसरी देखाउने भनेर। अनि त्यो कुरा चाहिँ मलाई एकदम दामी लाग्छ कि यसको। तिप्पाको घर कोही पनि हुन्न कि, तर ढोका त खुल्लै छ। अब मलाई हिँड्नु पर्ने हुन्छ। यो सबै बारी छ नि, यो बारीको बाटै बाटो, यो बारीमा यसरी अहिले हिँड्दाखेरि चाहिँ माथि घरबाट ढुङ्गा आउँछ भन्ने ढुङ्गा आउनु सक्छ भनेर चाहिँ आउनु सक्छ है, किनभने नि बारी खाँदिन्छ भनेर क्या। अब यहाँनिर मकै छरेको छ नि त, त्यही भएर बारी खाँदिन्छ भनेर। एनिवे धेरै बोलेमा गएँ, सुरुमा गोबर लिन्छु अनि त्यहाँदेखि मात्र त्यहाँनिर खिच्नु जान्छु। See you. तिप्पा के गर्दै हुन्छ?
ए
म म अलिकति गोबर लान्छु त भनेर।
लै त कता हिँड्ने त्यो लिएर?
त्यहाँ भिज्यो भिज्न गोबर लिएको।
कस्तो
तपाईँ एक्लै तिमीहरू चाहिँ खै त
ऊ त्यहाँ गुन्द्री बन्दैछ,
अहिले यहाँ बुन्नुहुन्छ?
घाम लाग्छ र
खिचिरहेछ त,
खोइ को नि त
खिचिरहेको रहेछ।
ठिकै छ।
गुन्द्री बुन्नु हुँदैछ तिमीमा?
कान सुन्दैन के?
गुन्द्री बनेको के भनेको कान पनि
ए होइन नि, बोसे काठको भन्नुहुन्छ र।
कहिले आएको?
अस्ति आएको नि तिमीमा, अस्ति भन्दा पनि एक हप्ता भयो होला।
ए
खोइ नानाहरू चाहिँ?
ऊ तल भण्डारी पकाउनु गएको छ।
ए त्यहाँ अन्त बस्दै हुन्छ।
को को छ त्यहाँ खन्दै गरेको?
खोइ मैले त हेरेको छैन त नि, बोल्दै गरेको चाहिँ सुनेँ कि
त्यहाँ छ जस्तो लागिरहेछ।
गयो। हान्छ कि हान्दैन हौ? नहान है। हेलो सुँगुरे, के खाने त? टिप्पाहरूको पाठा। हजुर तिम्मा गयो तिप्पा तिम्मा बस्नु है। तपाईँहरूको चाहिँ कहिले गोड्नुहुने मकै? कुन बारीबाट खिचेको थियो मैले बिर्सेँ, तर मैले चिनो त लगाएको थिएँ त्यहाँनिर होइन। अहिले त तर यहाँनिर घर पो बनाइरहेछ त भाइ बुहारीले। अनि मैले चिनो लगाएको ठाउँमै पो घर बनाएछ। यो पट मेरो अनि यो कागतीको बोट चाहिँ चिनो राखेको थिएँ होइन, धन्नले ठ्याक्कै यहीँ चाहिँ बनाएन छ नि भाइ। अहिलेको लागि हाम्रो गाउँ ल यस्तो छ होइन। अब मकैहरू छर्ने बेला भयो नि त, अनि मकै छरिसकेपछि चाहिँ फेरि अब अहिले त ताक्ले छ नि त हाम्रो यो बारीहरू सबै अन्न बाली उठाएर। सो अब मकै लगाएपछि चाहिँ ग्रिन हुन्छ, ग्रिनेरी सिजन पनि त्यही खाले आउँछ नि त। सो म यो चाहिँ ट्रान्जेक्सनको लागि अहिले खिचिरहेको छु, अहिले पनि यो भिडियोमा नि युज गर्छु। अनि पछि ड्याङ त्यो ग्रिन हुन्छ ठ्याक्क यही पोइन्ट। लु अब हाम्रो गाउँ हेर्नु त, अस्तिको खडेरीको गाउँ अनि अहिलेको के भन्छ अहिले, के भन्छ अहिले? अस्ति शिशिर थियो होइन मौसम, अहिले बसन्त maybe. So see, so pretty. Wow, झन् अब यो के अरे, तर यो मकैहरू सबैबाट चाहिँ अति ठुल्ठुलो हुन्छ अनि सबै छेक्ने र छेक्छ कि त्यो पनि झ्याउने हुन्छ, तर हरियो हेर्नु मजा आउने क्या। तर यतिको पनि ठिक्क छ नि अस्तिको ताक्ले भन्दा त। यता विकासम्बा तिप्पाको घर, जीवनम्पा तिप्पाको घर, हाम्रो घर, अनि टटुम तिम्माको घर, कोपिलाम्पा तिप्पाको घर, तल्लो कविन्द्रमा बोजूको घर, त्यहाँदेखि तल्लो नमिताम्पा तिप्पाको घर, यता यो घर चाहिँ यता चाहिँ नमिताम्पा तिम्माको घर, यहाँनिर प्रकाश भाइको घर, प्रकाश भाइको घर यो चाहिँ नयाँ बनेको घर, यो चेन्ज भएछ। अनि सिनेरियो पनि अलिक चेन्ज भएको छ नि होइन हुन त। ल एनिवे म चाहिँ हिँडेँ। अब हाम्रो गाउँ देख्नुभयो होला नि अहिले कस्तो छ भनेर। अब फेरि म आउँछु यो मकैहरू ठुलो भएपछि ल। अनि के भन्नु अरू, त्यही हो, अब गएर घर लिप्छु। फेरि घर लिप्नुको लागि त ऊहरू सामानहरू पनि मैले केही थन्काइसकेको छैन क्या। गएर रातो माटोहरू चाहिँ भिजाइसकेँ, अब जान्छु अनि यो कालो माटो र यो गोबर भिजाउँछु, अनि त्यहाँदेखि सबै सामानहरू निकाल्छु, अनि त्यहाँदेखि लिप्नु थाल्छु। अनि कतिखेर लिपिसक्छु कुनै थाहा छैन। एनिवे हेर्नुभयो, मैले भनेको थिएँ नि अलिक ग्रिन ग्रिन हुनु थालेपछि कति राम्रो देख्छ हाम्रो गाउँ भनेर। सी म चाहिँ घर पनि आइपुगिसकेँ। डम्बर सिंह सतभैया किराँत चोक लफेङ 5 दुभे खोटाङ। अनि हाम्रो यो पेटी सेटीहरू पनि सबै बनाइसक्नुभयो, दुइटै सिकुवाहरू पनि बनाइसक्नुभयो। तर यो मतानको सिकुवामा चाहिँ त्यो घोलाहरू हाल्नुपर्ने हाल्नु भएको छैन कि। अब एकैचोटि यो हाम्रो उँभौली सकेर मात्रै गर्नुहुने अरे। त्यही हो, गोबर लिएर नि बाई। कति बाई भन्नु हो।
फाइनली बढेर सकियो। ओके, फाइनली रातो लगाइसके होइन, अब बाँकी कालो लेप्नु। ओके, घर लिपेर पनि सकाए। ये घर लिपेर सकाए। अनि सिकुवा पनि ए किचन पनि लिपौँ सोचिरहेको थिएँ कि फेरि किचन पनि ढलाइ गर्ने नै भन्नुहुँदैछ नि त अब यो पुर्ने पछि चाहिँ। अनि त्यही भएर मैले लिपिनँ कि, किनभने अब मेरो मेहनत मात्रै खेर जान्छ भनेर त्यही भएर मैले चाहिँ किचन लिपिनँ, आज चाहिँ घरै मात्र। अब एकछिन सुकेपछि चाहिँ बढार्नुपर्छ, अनि त्यसपछि सामानहरू भित्र हाल्ने। ओके, बाई। नमस्ते, हौवा सामुना के के भन्छ सबै तपाईँहरू सबैजनालाई। अनि उभौलीको पनि शुभकामना तपाईँहरू सबैजनालाई। अनि आज चाहिँ हाम्रो पूर्णिमा चाहिँ हुइलुङ गर्छौँ नि त, अनि त्यसको लागि म चाहिँ कुखुरा लिनु जाँदैछु यहाँनिर। अनि आजको यो हुइलुङमा चाहिँ पुरा हामी दाजुभाइ जति पनि छौँ नि त्यहाँ दाजुभाइहरूको घरमा चाहिँ हुइलुङ हान्दै हान्दै धामी बाजेहरूसँग हिँड्छौँ अनि नाच्दै नाच्दै ओ my God कति मजा हुन्छ क्या। अनि त्यसपछि हाम्रो चाहिँ एउटा मछामालाई अनि एउटा चुलालाई त्यो कुखुरा चाहिन्छ नि त। अनि चुलामा चढाउने चाहिँ ल्याइसक्नु भएको छ ठुलो मम्मीले। अनि यो चाहिँ मछामाको लागि म यहाँ पल्लो घर तिम्माकोमा लिनु जाँदैछु होइन। अनि त्यहाँदेखि I'm so excited. अस्तिको साल चाहिँ ऊ थियो माथि देवीथानमा भाकल थियो नि त ठुलो मम्मीको, अनि त्यही भएर हामी त्यता गयौँ होइन। अनि यसरी यहाँ घर घर नाच्नु पाएको थिएन क्या। अनि म यस्तो मिस भइरहेको थियो यो कुरा, घर घर नाच्ने। यसपालि चाहिँ नाच्नु जाने हो। तर ऐ तल्लो बलुदेखि छिवा हुँदै यता माथि गाउँ आउनुहुन्छ नि त धामी बाजाहरू त हुइलुङ हान्दै हान्दै, अनि त्यही भएर ढिलो हुन्छ कि यहाँ माथिसम्म आइपुग्नु चाहिँ। त्यही भएर म खासै केही रेडी पनि बनाएको छुइनँ, अब चाहिँ रेडी बनाउँछु अनि त्यहाँदेखि म पनि जान्छु नाच्नु। मैनी तिम्मा सुत्नु भयो क्या? तिम्मा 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 यहाँको चुला त कहाँ पो छ, पर छ होइन मिलडाँडा। तिम्मा मिलडाँडा नै जानु। यो तिम्मा त अस्ति नै इत्रुहरू थियो नि, त्यो ठुलो भएको त्यो हो, यत्रोहरू थियो नि त्यो। मैनी हातैमा आउने बानी बनाउनु।
ए न
मछा मलाई चाहिँ पोथी भए पनि हुन्छ तिम्मा।
अन्त अरू हुन्छ।
सुर्ती खान्छु है।
हस्।
अँ।
पर आक्छेमा आउनु है। नाच्नु जाने होइन त मा? जाम अब।
गीत पो गाउँछु होइन हो।
गाउनु न।
फागु
फागुमा फागु त गाउनुपर्छ त।
हिमालय चुली त्यो पल्लोपट्टि झुम्के मायालुलाई हिउँ झऱ्यो हिउँदैमा झुम्के मायालुलाई। सुदिनले हो कि कुदिनले कति रिस उठ्छ के मलाई है। मेरो मराल झुम्के मायालु। यो फेरि कसले लान्छ किन छोडी गएको?
जे पनि टिकाहरू मुछ्दाखेरि चाहिँ 7 चोटि धुनु अरे हौ चामलहरू ठुलो त्यसो भन्नुहुन्छ, त्यही भएर 7 चोटि। म चाहिँ टिका मुछ्नु लागेको यहाँनिर। हाम्रो राईहरूको चाहिँ पहिलो टिका हुन्छ नि त, त्यही भएर चामल अनि चामलमा चाहिँ बेसार लाउने हो क्या पहिलो बोल्नु मलाई। अनि यहाँ सबै आजको दिन चाहिँ हामीले चलाउने फलामको जे पनि सामानहरू हुन्छ नि, खुकुरी, कचिया, कोदालो, कोदाली, झम्पल सम्पल सबै हो, तिनीहरू ल्याउनु पर्छ क्या, त्यसलाई तिनीहरूलाई पुज्नुपर्छ क्या। अनि त्योहरू सबै रेडी बनाइसकेँ। अब जाँड छान्छु, अनि त्यहाँदेखि अरू के के काम बाँकी रहन्छ त्यो गर्छु। ओके रेडी टिका।
त्यो त भइहाल्यो क्या।
तपाईँको खुकुरीहरू पनि राख्नु है।
छ यहाँ यो खुकुरी भए अरू के के लाउनु पर्ने पर गैँतीलाई से
आज त त्यो बुढो हिजो हामीले ल्यायौँ नि भएको दाउरा साह्रो काट्दो रहेछ त्यही। रक्सी भयो भने जाँड र रक्सी भयो भने फेरि सबैजनाले रक्सी नै खानुहुन्छ नि त, अनि त्यही भएर जाँड कसैले खाँदैन क्या, त्यही भएर थोरै मात्र छानेको छु। त्यही माथि गाउँ घर घरमा सबैको घर घरमा खाँदै खाँदै आउँदाखेरि यहाँ हाम्रो त अलिक माथि नै पर्छ नि त, अनि त्यही भएर पनि खानुहुन्न क्या कति खाँदै खाँदै आउँदाखेरि। त्यही भएर पनि आज चाहिँ मैले थोरै मात्रै छानेको छु, किनभने जहिले मैले जाँड छान्दाखेरि यति छान्छु कि अनि उब्रेर सुँगुरलाई दिनुपर्छ, सुँगुरको पो दसैँ हो नि त, त्यही भएर आज चाहिँ थोरै मात्रै छानेको छु। यो अब धामी आउनु भएपछि यहाँनिर खनाएर त त्यहाँ दिनुपर्छ नि त, त्यसको लागि यो जाँड भइहाल्यो। टिका छानिसकेँ, ए टिका मुछिसकेँ। अब के काम बाँकी छ? अब ससिया मलियाहरू गर्नुको लागि रेडी बनाउँछु ल। आगो त भरे बाल्नु होला है बाजे, आइपुग्ने भएको छैन, आइपुग्नु लाग्दैछ, बाल्नुपर्छ।
हाम्रो होइन।
कुन कोदालो
ए
त्यो पर त हेरे मैले ठुलो भएको थिएन।
तल तिनवटा छ।
त थिएन होला, एउटा ठुलो एउटा सानो होला।
लामो बिरुवाको दुइटै उता होइन लामो।
त्यही हो त्यही हो।
हजुर।
कटु।
यो कठोमा रक्सी चाहिँ के उसलाई जाँड लगाएर साथी?
अँ जोडी त्यो त्यो आगो बाहिर निकाल्ने त कालो या मुमा तिरे आसो दायाँ मितुमा तिरे ओ त कालो बोखा पाको लिन खना त यहाँ
ए ए ए अब यहाँनिर जाँड लाउनुपर्छ अनि यसलाई साथी चाहिँ यो।
पर छ होला नि
छैन, यति न छैन। हामीहरू आउनुभन्दा अगाडि हामीले गर्नुपर्छ, आगो बाल्नुपर्छ अनि यसो गर्नुपर्छ।
यो कपले।
जो तेरो टिप्पा दिउँसो काम
हामी चाहिँ हिँड्यौँ है नाच्न, घर घरमा आज नाच्ने। तर हामी तल्लो बलुदेखि छेउ आउँदै आउनुहुन्छ नि त, अनि हामी चाहिँ यहाँ अलिक छेउमा आउनु भएपछि मात्रै जाँदैछौँ क्या। दुई तिन घर चाहिँ नाच्छौँ हामी पनि, अनि हाम्रोमा आउनुहुन्छ नि त, अनि फेरि हाम्रोमा नि यहाँ रेडी गर्नुपर्छ।
तल्लो घरतिर आएपछि आगो फुक्नु भन् बाजेलाई
तल घरतिर आउनु भएपछि आगो फुक्नु अरे बाजे। झ्याम्टा लिएर हिँडेको झ्याम्टा। जनकिम्पा बाजेको घरमा नाच्दै हुँदो रहेछ। छिटो जाऊँ छिटो, सक्नुहुन्छ होला फेरि।
भेटिहाल्छ।
अनि यता ऊ आउनुहुन्छ होला। अब चाहिँ यहाँ माथि रिक्सम्पा बाजेहरूकोमा जानु रहेछ। जनकिम्पा चाहिँ रिक्सम्पा बाजे।
सबै भगवान् सबैले मलाई गरेर गर है। सबैलाई म फुल फुल्छु जाऊ झिर्क खान्छ है।
हस्, खोइ यहाँ त नाचेकै छैन त। ए लो सुनसान, किन ननाचेको यहाँ? हाम्रो गाउँमा नि मान्छे छैन, यति नै हामी।
यसो हेर्नु पर्यो भन्ने हुन्छ।
होइन भाउजू, होइन होइन,
हाम्रो ढोले भाइ ला ला झन् हिजै हिँड्नु, ए अस्ति हिँड्नुपर्छ है भनेको हिँड्दिनँ नि त।
आज दिक्तेल जान्छु भने त दिक्तेल गएछु भने 30 गतेदेखि हराडाँडादेखि यता कटी छ नि, म छैन फेरि क्यान्सल हानिसकेँ भने चाहिँ अघि।
त्यही त नि, नाच्नु यहाँ साथी नभए बेलामा हिँड्नुपर्छ है भनेको त सोल्टिनी त उसकोमा नगई हिँड्दैन त।
अब हिँडेन भने त्यसको फेरि म चाँदो फुत्काइहाल्छु। म पनि हाम्रैदेखि हिँडेको त,
ए हो र, मै मात्र परेछु त, अलिक बेसी घरबाट हिँड्ने।
म तिमीभन्दा बेसी घर हिँड्छु फेरि।
आज राई टोल पनि आज नै होइन आन्टी? म पौडी खेल्ने अब पो बनेछ त, गहिरो छ है गाई आन्टी।
निस्किनु सकिँदैन नि यहाँ पौडी खेल्यो भने। हेलो,
सन्दीप दाईका घरमा अब नाच्ने पालो।
100 वर्ष बरमा सन्दीप दाईका घरमा होइन, त्यसै भन्छ।
हामी नै त नाच्नु सुरु हुँदैन आन्टी। यहाँ नआइन्जेल नहिँड्ने भनेको छ कि क्या? ए यहाँ त सुरु
सुरु अब हुने।
हजुर। नाचिसकेपछि चाहिँ तुम्सा गर्नुपर्छ है। डिउ खानेलाई डिउ, रक्सी खानेलाई रक्सी, जाँड खानेलाई जाँड। खोइ आधी टोली उधै रहनुभयो, हामी आधी आयौँ। कोही नाच्ने पनि टोली होइन, हामी ननाच्ने टोली यति अरे क्या, नाच्नु नआउने भनौँ न। लु है बल्ल भेला हुँदैछ है। उसले अब कविन्द्रमा बजेकोमा काकी, काकीको मूल घरमा है। अब यहाँ बज्यूकोमा, अनि त्यहाँदेखि हाम्रोमा, अनि सन्देश दाईकोमा, त्यहाँदेखि माथि जीवन तिप्पाकोमा हुन्छ। हस् अङ्कल। अब हाम्रो घरमा के हो त्यहाँ?
ससिया मलिया भनेको चाहिँ चोखाउनु है सबै होइन ठुमे, सबैलाई चोखो चोखो चोखो।
बजारमा खाएर सुँगुर जस्तै भइसकिसक्यो।
सुँगुरको पहले चाहिँ खाँदा झन् पर्छ भन्दै
खायो उम्लै। यहाँ घरमा बस्नेलाई छैन, तिमीहरू बजार यता खाएछ मिठो मिठो बजारमा छान्ने छान्ने। नखानु पऱ्यो भनेको धेरै खाएँ।
बोजूहरूकोमा सकेर चाहिँ हाम्रोमा हान्ने टर्न थियो कि हाम्रो चाहिँ साइलो अङ्कलको फेरि सिरो भ्याउनु पनि गर्नुपर्ने थियो नि त। अनि अङ्कलै आउनु भएको छैन क्या, माथि गढी कहिले जानु भएको थिएन, अनि यसपालि चाहिँ गढी जानुभएको थियो कि अङ्कलहरू कस्तो ढिलो आउनु भयो कि। अनि त्यही भएर अङ्कलहरू आइन्जेलसम्म चाहिँ माथिल्लो घर पल्लो घरको सकाउने भनेर चाहिँ सबैजना जानुभयो कि। अनि म पनि जाँदैछु।
नाच्नु छैन।
उँभौलीमा यतिको चाहिँ हुनु पर्यो।
कस्तो राम्रो देखेको है।
पानी पर्नु।
हामी ताकै हो दाजु, हामी ताकै हो, ताले चाहिँ छैन, ताले आएन।
ए यो चाहिँ मछामालाई चुलालाई भ्याउने अङ्कलको भाले।
मकै पनि ल्याएको छैन फेरि
मकै लिनु जानु त बुढा।
पिता पुर्खाले चाहिँ राम्रो मौसम दिनुहुन्छ भन्ने चाहिँ धेरै आशा लागेको छ।
मौसममा
किनभने पानी हजुर ढोक ढोक गरेर।
म बजाइदिन्छु। ए दाइ बजाइदिन्छु।
बुढी आऊ त।
हामी हरेक क्षेत्रमा पुण्यले काम गर्छ।
नो कान्छा नो चलाउन।
यो चुलाकै कुखुरा होइन त्यो बा, यो चाहिँ मसालाको।
होइन, यो त उसको होइन, पर दिछौको
ए
शान्तले दियो त पऱ्यो नि।
काइटाका भन्नु त छोड्नु,
त्यो त छोड्यो भने खतमै।
मिल्दै मिलेन नि। चढाएर चुको खाना उ गरेको खाना चढाइदियो।
यो चाहिँ हाम्रो अरू कसैले खाँदैन, हड्डी सड्डी पनि सबै यहीँ मूल चुला छ नि हौ, त्यहीँ डढाउनुपर्छ क्या। सो यो चाहिँ घरकैले मात्र अनि दाजुभाइले मात्र खानु मिल्छ अरे। यो चाहिँ दिछुमको कुखुरा होइन। अनि चुलाको चाहिँ धामीले कि के हो?
चुलाको खोइ
यो चाहिँ साइल अङ्कलको सिरो भ्याउने भाले। यो उभौलीमा चाहिँ हाम्रो मूल चुलामा भालेहरू बनाउने अनि पकाउने, नत्र प्रायः मूल चुलामा चाहिँ हामी पकाउँदैनौँ नि। भुइलुङको भाले। पूर्वे होइन हौ,
मर्थ्यो।
अनि मम्मीलाई चाहिँ मैले कहिले कराउँदिनँ।
हेर न, थाहा छैन यार। अनि
भइहाल्यो, भोक आएछ।
उसलाई देऊ न।
लग्रे गलेको
के?
मान्छे के पाउँछ त नि अलिअलि।